ल ल ल खरक्कै ल आयो चप्पल 8 मिनट। अरे यहाँ सस्तो सस्तो रहेछ हौ, सस्तो सस्तो रहेछ। आमामामामामा चप्पल कारखानामा पाएपछि दर्शकबिन हेर्नुहोस् है त, देवेन्द्र लिम्बूले यहाँ चप्पल पो चोर्दैछ कि चप्पल पो सोर्दैछ कि के पो गर्दैछ कि घोप्टिँदै के पो गर्दैछ, हेर्नुहोस् है, राम्रो हेर्नुहोस् है त, तपाईँले राम्रो हेर्नुहोस्। यहाँबाट यो सानो फ्याक्ट्रीबाट मान्छे करोडपति बनेको धेरै व्यक्तिहरू रहेछन्। यो एकदम थोरै 50-60 रुपियाँमा पाउने चप्पल हो। पथरी संसरे 8 नम्बर गुराँस चोक मोरङमा। राम राम राम, म कुद्दै आएको, तपाईँ पनि एकचोटि हेरौँ भित्र के रहेछ त। चप्पल कारखाना नेपालमै बन्यो, चाइना र इन्डियालाई टक्कर दिँदै नेपालमै यति राम्रो चप्पल कारखाना र चप्पल कारखानादेखि यहाँदेखि लगेको चप्पल बेच्ने मान्छे एकदम करोडपति बनिसकेको खबरले म आएँ। सर यहाँ हेर्नुहोस् भित्र। अब हामी भित्र कसरी चप्पल बन्छ त्यो सबै देखाउनेछौँ। नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको पथरी संसारैमा छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सस्तो तपाईँ चप्पल किन्नु चाहनुहुन्छ, तपाईँ बिजनेस गर्नु चाहनुहुन्छ, चप्पल यहाँदेखि एकाचोटि एक बोरा दुई बोरा लगेर विभिन्न बजारमा बेच्न चाहनुहुन्छ भने तपाईँको चाहिँ अवसर एकदम राम्रो छ है। 9700868157 उहाँको नम्बर छ भने तपाईँले सामान्य रूपमा तपाईँको थोरै पैसा छ, तपाईँ धेरै कमाउन चाहनुहुन्छ भने तपाईँ यो आलुको भाउ, आलु पनि आउँदैन होइन, टमाटर पनि आउँदैन, त्योभन्दा सस्तोमा यहाँदेखि किनेर लगेर बजार बजारमा बेच्न सक्नुहुन्छ। तपाईँ पनि धनीपति बन्न सक्नुहुन्छ। यसैबाट मान्छे धेरै धनी पनि यहाँदेखि भएको।
भइसकेको छ। मैले अब हामी चेलीमाइती संस्थाले चाहिँ दुई तिनवटा पीडितहरूलाई हामीले स्वयं आफ्नै लगानी मार्फत उहाँहरूलाई हामीले होलसेल पसल पनि खोलिदिएका छौँ। अहिले काठमाडौँ वसुन्धरामा एउटा होलसेल पसल खोलिदिएको छौँ।
तपाईँले यो चान्चुने जस्तो लाग्छ, चप्पल बन्ने मेटेरियल यति नै हो। यति थोरै थोरैले 4-5 जोड चप्पल निस्किन्छ। यो मेटेरियल हेर्नुहोस्, तपाईँ अचम्म पर्नुहुन्छ। नेपाल र चाइनालाई टक्कर दिएको छ र यति राम्रो राम्रो सुन्दर सुन्दर चप्पल बन्छ। तपाईँलाई आजै फोन गर्नु सक्नुहुनेछ यो नम्बरमा, जहाँ चाहिँ तपाईँ पनि थोरै पैसाले करोडपति बन्न चाहनुहुन्छ भने यति थोरै पैसा, यति आलुको भाउभन्दा टमाटरको भाउभन्दा थोरैमा बेच्दो रहेछ र बजारमा लगेर यी बेच्ने मान्छे चाहिँ करोडपति बन्छ। दर्शकबिन, आज म एउटा चाहिँ चप्पल फ्याक्ट्रीमा आएको छु र मलाई अचम्म लाग्छ यो चप्पल बनेको होइन, यो तपाईँहरूले थाहा चाहिँ छैन होइन, यो चाहिँ हाम्रो मोरङ जिल्लामा बन्दो रहेछ। यो पथरी सञ्चरे 8 नम्बरमा बन्दो रहेछ यहाँ चप्पल फ्याक्ट्री भनेर। यो सिधै यहाँ तल सञ्चरेदेखि तल आउँदाखेरि बाटोमै बोर्ड पनि रहेछ। अनि यो चाहिँ यसरी यहाँ मेसिनमा निस्केको नि म देखाउँछु तपाईँलाई होइन। त्योभन्दा अचम्म चाहिँ के छ भने तपाईँको यति मेटेरियल, ल हेर्नुहोस् है, यो मेटेरियल चाहिँ यही हो, मेटेरियल यही हो। ल चप्पल तपाईँ लाउनुहुन्छ, यो चाहिँ 3 करोड मान्छेले लगाएको छ यो चप्पल। यी यस्तो छ मेटेरियल, यो र मेटेरियल हो। अनि तपाईँको यहाँ ठ्याक्कै राखिन्छ, त्यही 7.95 7.85मा चाहिँ यति चप्पल बन्छ। कतिवटा चप्पल बन्छ सर?
एउटा खुट्टाको
एउटा खुट्टाको बन्छ। अनि त्यतिमा एउटा खुट्टाको बन्छ भने कति इजी तरिकाले यहाँदेखि अब 8 मिनटमा अब यहाँ लाग्छ, यो मेसिनभित्र लगाएको छौँ। अनि 8 मिनटमा यहाँ खतरक्कै निस्किन्छ। त्यस कारणले यहाँ चाहिँ एकदम सस्तोमा रहेछ। अनि हामीले पनि आयौँ। यो चाहिँ कति मिटर लाग्छ यसको चाहिँ मेटेरियल कति कति लाग्छ देखाउनु त मलाई। यो चप्पलको कति मिटर लाग्दछ? 200
155 ग्राम।
ग्राम। यही हो मेटेरियल।
हजुर,
अनि यसले कसरी रातो सेतो चाहिँ कसरी निस्किन्छ?
यसको कलर फाल्टै फाल्टै आउँछ।
यो चप्पलको लागि मेटेरियल यो हेर्नु, यो मेटेरियल यो चप्पलको लागि अब होइन, यो मेटेरियलको लागि चाहिँ कालो हुन्छ। यो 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 भन्यो यी यस्तो यही हो मेटेरियल, तर बन्ने यहाँ हो। अनि निस्किनु आँट्यो?
हजुर,
निस्किन कहाँ निस्किने हो?
यहाँबाट
खै ए यहाँबाट निस्किने हो। यो मेसिन तल जान्छ होला होइन, अनि लाउँदाखेरि माथि।
हजुर माथि
ए कति मिनट छ बाँकी अब निस्किनु?
अब 2 मिनट बाँकी छ।
2 मिनट।
2 मिनट बाँकी छ।
हजुर,
यो चप्पल निस्किनुको 2 मिनट बाँकी छ। यो चाहिँ कुन ठाउँमा छ?
यो पथरी शनिचरे मोरङ वडा नम्बर 8 गुराँस चोक।
गुराँस चोकमा चाहिँ यो तपाईँको चप्पलको यो के फ्याक्ट्री भनेर भन्छ यसलाई?
हजुर, फ्याक्ट्री छ। हजुर, यो चेली माइती CMT समूहको सर, यो हामी सबैजना एउटा टिकटकमा लाइभ बसेर एउटा चेली माइती भेट भएर भाँडा धोएका पैसाहरू चाहिँ जम्मा गरेर चाहिँ हामीले आफ्नो देशको लागि पनि हुन्छ र आफू पनि आत्मनिर्भर बनाऊँ र हामी मेम्बरहरूलाई पनि आत्मनिर्भर बनाउने योजना र देशको रेमिटेन्स पनि देशमै बसोस् होइन। दुई
निस्किनु त मलाई भन्नु ल।
चारजनाहरूले पनि रोजगारी पाउने एउटा उद्देश्य हो, पाउँछन् होइन, र आफूलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ र एउटा गरिब पीडित दुखीहरूलाई पनि हुन्छ भन्ने हाम्रो योजनाले गर्दा चाहिँ यो हामीले एउटा CMT विकल्पको लागि हामी, किनभने एउटा हामी निम्न वर्गका मान्छे हौँ, हामीले हर महिना पैसा त उठाउन सकिँदैन, पैसा उठाएर चाहिँ अब गरिबलाई सहयोग गर्न सकिँदैन।
हजुर,
यदि हामीले केही कम्पनी फ्याक्ट्री खोलेर चाहिँ हामीले गरिबलाई पनि हुने, हामीलाई पनि हुने, मेम्बरलाई पनि हुने भन्नेको हिसाबले चाहिँ हामीले यो।
हजुरको नाम?
मेरो नाम अम्बर बहादुर गुरुङ हो।
यो चप्पल तपाईँले कहाँ कहाँ चाहिँ सप्लाई गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ सर मेरो विराटनगर जान्छ, इटरी, बिर्तामोड, दमक, धरान, पथरी, यहाँ चाहिँ गइरहेछ सर अहिले।
जे होस्, पर बजारमा किन्दाखेरि 250 300 पर्छ, तपाईँको चाहिँ सस्तो।
हजुर सस्तो हजुर, यो चाहिँ भनौँ अब यस्तो हो, यो टमाटरको भाउ जत्तिकै पर्छ त्यस्तै हो सर, आलुको भाउ जस्तै।
यहाँ टमाटरको भाउ जस्तै हो, आलुको भाउ।
अब भाउ चाहिँ बन्नु मिल्दैन होइन।
ल यहाँ निस्किनु आँट्यो, यहाँ देखाउँ त। अब यहाँ हेर्नु है, अब यो चप्पल निस्किनु आँट्यो, कसरी निस्किन्छ कसरी बन्छ भन्ने तपाईँहरूलाई धेरै ऊ लाग्नु सक्ला होइन। यहाँ आलु र टमाटरको भाउमै चाहिँ ल ल ल खरक्कै ल आयो चप्पल। 8 मिनटमा चप्पल कति, एक जोड, दुई जोड, चार जोड। लु हेर्नुहोस्, लु लु आउनुहोस् यहाँ, लु आउनुहोस्, लु हेर्नु आमा कति तातो त हौ।
दाना गलाएर बन्छ नि त सर, मेटेरियल गलेर बन्छ नि त।
हजुर, यो छिटो छिटो गर्ने हो, फास्ट गर्ने हो। ए यस्तो पो रहेछ चप्पल त, आलुको भाउमा बेच्दा छ फेरि। तपाईँहरू पनि यहाँ तपाईँहरूले काहीँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई केही फाइदाको लागि तपाईँलाई ओ यहाँ हेर्नु है, अब यहाँ अब चप्पल निस्किसकेपछि यस्तो यस्तो गर्दा है। अब तपाईँको चप्पल यो जब बनिसक्यो यो चप्पल होइन, अब यो अहिले भ्वाक भ्वाक निस्केको चप्पल हो। अब त्यहाँको फेरि यसो सफा गरिन्छ अनि मेट्रो लाइन्छ। कसरी लाइन्छ भने यहाँ हामी देखाउँछौँ फेरि। यहाँ यसरी लाइँदैछ मेट्रो। अब यसमा फास्ट फास्ट पनि होला पक्कै। कति ग्राम हो? लगभग 6 पोइन्ट
67 ग्राम, 67 ग्राम।
67 ग्राम। अनि ठ्याक्कै यसरी लाउने, ओ ओ त्यसरी लाउने, ओ यति हो चप्पल बन्यो। एक जोड, दुई जोड, तिन जोड, चार जोड चाहिँ यति। लो तपाईँले, लो जो तपाईँले किनेको चप्पल एक्जाम्पलको लागि 300, 600, 900, 1200 को चप्पल एकैछिनमा बन्यो 8 मिनटमा। कति इजी छ। ल हेर्नुहोस्, अब यो मेसिन गयो। ल हेर्नुहोस् त कति इजी। आउनुहोस् त, म एउटा मेसिनलाई कति पर्छ, यो चप्पल फ्याक्ट्रीको मेसिनलाई कति पर्छ?
अहिले प्राइस चाहिँ हामीले पहिला 12मा किनेको हो होइन, 12 लाख कतिमा किनेको। अब नयाँमा चाहिँ अझै त्योभन्दा धेरै अहिले चाहिँ अब अलग नयाँ नयाँ सिस्टमको निक्लिसकेका छन् होइन।
हजुर,
र अहिले योजना चाहिँ मेरो अब अर्को मेसिन अलिक राम्रो फेरि बढाउने योजनामा चाहिँ छु।
अब यो तपाईँको चप्पल हामीले नर्मल किन्दाखेरि जुनै बजारमा जहाँसुकै होस् 250, 300, 400, 500सम्म बेचेको देख्छु।
हजुर हजुर
तपाईँको यहाँ त टमाटरको दाम मात्रै रहेछ,
हजुर, यो त एकदम टमाटरकै ढाउ, टमाटर पनि आउँदैन सर, आउँदैन, टमाटर पनि आउँदैन, 1 किलो टमाटर आउँदैन।
आउँदैन। यो तपाईँले यो यहाँ आउनुहोस्, यहाँनिर तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने यो चप्पल तर एउटा मात्रै बेच्नुहुन्न होला।
हामी त 8-9 आइटम छ हामीसँग।
कति कति कतिसम्म लानेलाई बेच्नुहुन्छ?
त्यो कल गरेपछि उहाँलाई यसको प्राइस यति हो, यसको प्राइस यति हो भनेर चाहिँ म भन्न सक्छु उहाँसँग।
होइन, कति कति लाने मान्छेलाई बेच्नुहुन्छ भनेको मतलब कति जोड कति थाक,
ए जति उहाँले जति चाहनुहुन्छ, 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख जतिको चाहनुहुन्छ उहाँले लान सक्नुहुन्छ, लान सकिन्छ।
एक जोड चाहिँ लान सकिँदैन,
तर त्यो चाहिँ यहीँ आउनु पर्यो, हामी भनौँ न टमाटरकै भावै पाउनुहुन्छ।
यहीँ आउनु पर्यो। जे भए पनि यता आउनु पर्यो। यो एसिया हाइवे मार्ग पथरीदेखि
हजुर, पथरी
ओह्रालो संसारे सोध्दै आउनु पर्यो।
हजुर हजुर, गुराँस चोक।
अनि गुराँस चोक आएपछि चप्पल फ्याक्ट्री भनेपछि लगभग लगभग चिन्छ नै है।
हजुर हजुर हजुर, चिन्छ चिन्छ। हजुर
अनि तपाईँको नम्बर त यही भिडियोमा रहन्छ।
हजुर हजुर।
भन्दा सस्तो तपाईँ चप्पल किन्नु चाहनुहुन्छ, तपाईँ बिजनेस गर्नु चाहनुहुन्छ, चप्पल यहाँ कि एकाचोटि एक बोरा दुई बोरा लगेर विभिन्न बजारमा बेच्न चाहनुहुन्छ भने तपाईँको चाहिँ अवसर एकदम राम्रो छ है। अथवा 9700 86815 57457 उहाँको नम्बर छ भने तपाईँले सामान्य रूपमा तपाईँको थोरै पैसा छ, तपाईँ धेरै कमाउन चाहनुहुन्छ भने तपाईँ यो आलुको भाउ, आलु पनि आउँदैन होइन, टमाटर पनि आउँदैन, त्योभन्दा सस्तोमा यहाँदेखि किनेर लगेर बजार बजारमा बेच्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँ पनि धनीपति बन्न सक्नुहुन्छ। यसैबाट मान्छे धेरै धनी पनि यहाँदेखि भएको छ।
भइसकेको छ। मैले अब हामी चेलीमाइती संस्थाले चाहिँ दुई तिनवटा पीडितहरूलाई हामीले स्वयं आफ्नै लगानी मार्फत उहाँहरूलाई हामीले होलसेल पसल पनि खोलिदिएका छौँ। अहिले काठमाडौँ वसुन्धरामा एउटा होलसेल पसल खोलिदिएको छौँ, त्यसको भाडा मैले तिरिरहेको छु, हामीले फ्याक्ट्रीले तिरिरहेको छ, सामान पनि हामीले यहीँबाट उहाँलाई दिइरहेका छौँ। यस्तो अनि एउटा झुम्कामा छ रिजय रजाक भन्ने, उहाँले त अब करोड रुपियाँ कमाउनु भइसक्यो।
अनि ल हेर्नुहोस्, सानो तपाईँको लगानी तपाईँ करोडपति बन्न सक्नुहुन्छ।
उहाँले चाहिँ अब
यो सामान्य लु यहाँ आउनुहोस्, म देखाउँछु, तपाईँ आउनुहोस् त। सामान्य कुरो होइन यो, हेर्नुहोस् यहाँ नपत्याइ लु हेर्नुहोस् चप्पल, लु यहाँ यो हो चप्पल। ल तपाईँको एक ज्याम्पको लागि तपाईँले यति धेरै चप्पल तपाईँ उठाएर लानुहुन्छ भने तपाईँको कति पनि खर्च लाग्दैन, तपाईँको कति पनि डेलिभरी गर्नुहुन्छ, यहाँ पैसा पे गर्ने मात्रै हो।
डेलिभरी हामी खुद गरिदिन्छौँ, डेलिभरी खुद गरिदिन्छौँ हामी। हजुर, उहाँले अनलाइन सिस्टम पे गर्ने हुन्छ, उहाँले एड्रेस ठेगाना दिनुपर्ने हुन्छ, हामी यहाँबाट पठाइदिन्छौँ।
ए अब मानिलिउँ बजारमा लु यो चप्पलको दाम सबैलाई थाहा छ। ल मानिलिउँ अब यहाँ प्याक भयो अरे, ल यो प्याकिङ भयो, यो चाहिँ अब प्याकिङ हुनु आँटेको ल।
प्याकिङ भइसकेको त्यो अब टेप कार्टुनमा जाने
यो चप्पलको दाम सबैलाई थाहा छ, यो चप्पलको दाम सबै 3 करोड जनतालाई थाहा छ कि यो चप्पलको दाम सबैले लगाएको हो। तपाईँको घरमा पनि छ कि छैन कमेन्ट गर्नुहोस् है। फेरि तपाईँको चप्पल यो छ कि छैन घरमा, तर तपाईँको यो चप्पल भएको चाहिँ आलुको दाममा थोरै पैसामा तपाईँले किनी लानु सक्नुहुन्छ,
1 किलो टमाटर आउँदैन सर, 1 किलो टमाटर पनि आउँदैन साँच्चै होला।
यति सस्तो है।
हजुर हो हजुर हजुर, फ्याक्ट्री हो।
तर फ्याक्ट्री हो नि त तपाईँको त।
अब मैले चाहिँ दिनै पर्छ, जे होस् त 20% 5-10% राखेर भए पनि अब बेसाउनु चाहिँ पऱ्यो, के अरे कारोबार चलाउनै पऱ्यो होइन। अब ठुल्ठुलो होलसेलले झ्यामझ्यामै उठाइदिन्छन्, त्यो पैसा आएपछि अब स्टाफलाई पनि तनखा दिनु पऱ्यो, लाइट बिल तिर्नु पऱ्यो, मेन्टेनेन्स हेर्नु पऱ्यो, हरेक खर्च लाग्छ।
हो हो हो, तपाईँले थोरै बेनिफिट थोरै मात्रै राख्नुहुन्छ,
हजुर एकदम 20 म्याक्सिमम् भनेको 20% हो। हजुर, मिनिमम 5-10% हो हामीलाई चाहिँ।
है। अनि त्यति।
हामी चाहिँ एउटा सेवा नै गर्नको लागि, एउटा जनताको सेवै गर्नको लागि हामीले चेलीमाइती संस्था हो र हामीले धेरै गरिब पीडितहरूलाई पनि गरिरहेका छौँ।
ए दिदी नमस्ते, उहाँ चाहिँ के
नमस्ते।
उहाँ हाम्रो स्टाफ हुनुहुन्छ।
स्टाफ हो?
हजुर
ए उहाँले नै यहाँ सफा गर्नुहुन्छ?
हजुर हजुर, यो फिनिसिङ गर्नुपर्छ।
यो ए सफा पनि गर्नु पर्ने छ नि यो त।
फिनिसिङ गर्नुपर्छ नि।
ए त्यही त, ए यस्तो पो फिनिसिङ गर्नुपर्ने छ। ए चप्पल निकाल्ने मात्रै हुँदैन चाहिँ। अब यो चाहिँ कहाँ चाहिँ काँडा आयो, कहाँ चाहिँ छाडा आयो भने सबै चाहिँ यहाँ होइन, यहाँ पुरा फिनिसिङ गर्नुपर्ने रहेछ बहिनीले।
हजुर
फेरि फिनिसिङ गरेन भने त फेरि अनि यस्तो कहाँ कम्प्लेन आइहाल्छ नि।
हो
हजुर
राम्रो हुनुपऱ्यो।
राम्रो हुनु पऱ्यो, एकदम फिनिसिङ गर्नु पऱ्यो नि।
अँ।
तपाईँले काम गर्दाखेरि कहिले कहिले एक जोड चप्पल चाहिँ दिँदैन यो कम्पनीले बहिनी?
ए दिनुहुन्छ त, दिनुहुन्छ।
हो दिनु हुँदैन मलाई पनि भन्नु है।
ए त्यस्तो त छैन है, त्यस्तो हाम्रो मालिक त्यस्तो हुनुहुन्न।
ए हो, ल ठिक छ, एकदम राम्रो रहेछ। अरू पनि के के भन्छ अरे सर यहाँ?
अरू यहाँ छ,
ल के के भन्छ मलाई देखाउनुहोस् तपाईँको आज चाहिँ खुदै कम्पनीमा आएको छौँ।
यो चाहिँ हाम्रो पान्डा हो।
पान्डा, ए यस्तो खालको चप्पलले बन्दछ।
हजुर,
यो बजारमा कति पर्छ?
बजारमा सर यसलाई 350 बेच्छन् उहाँहरूले, अब हामीले दिनेको चाहिँ भन्न मिल्दैन सर।
हो त्यही आलुको दाम, त्यही अघि
हजुर, आलुको भन्दा अलिकति माथि हुन्छ।
यो चाहिँ ए भनेपछि यो चप्पल हेर्नुहोस्, लो यो यहीँ प्याकेज भएको, यहीँ बनेको, यही मिसिनमा उहाँको हातले बनाएको, यति सस्तो हो कि तपाईँहरू यो चप्पल चाहिँ बजारमा लगेर तपाईँले बेच्न सकिन्छ।
हजुर हजुर
यो आइटम आइटम हुन्छ यहाँ हेर्नुहोस्, यो आइटमहरू हेर्नुहोस्। ल यो आइटम तपाईँ बोक्नुहोस्, यो आइटम म बोक्छु होइन। यो सानसानो ठुल्ठुलोले लाउनेदेखि सानसानो सानो आइटमको छ। लो हेर्नुहोस्, यी भयो। अब यति राम्रो राम्रो आइटमहरू छ। अब तपाईँको कति छ आइटमको त कुरै नगर्नुहोस्, यी यहाँ यी आइटमको त कुरै नगर्नुहोस् होइन।
हजुर
तपाईँले यहाँ आउनुभयो भने तपाईँले दुईवटा मात्रै तपाईँले लगेर बेच्नुहुन्छ भने तपाईँ नि करोडपति बन्नुहुन्छ। उहाँले भने जस्तो धेरै मान्छे करोडपति बने यहाँदेखि।
हजुर, एक दुईजनालाई चाहिँ हामीले बनाऊँ, त्यो झुटो बोल्नु हुँदैन, भोलि देखिने कुरा हो, एउटा संस्था हो, झुटो बोल्दैन।
झुटो बोल्दा फेरि भिडियो पनि त हेर्छ यहाँदेखि मान्छेले यो चप्पल किनेर लगेर यहाँदेखि करोडपति भएछ, तर उहाँ चाहिँ यहाँको त्यही हुनुहुन्छ, यहाँको त्यही हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर, म चाहिँ जहाँको त्यहीँ नै छु। हामी एउटा जनसेवाको लागि नै हामी जन्मेका हौँ, हामीलाई धन कमाउन होइन, नाम होस् भन्ने हिसाबले नै हामीले गरिरहेका छौँ।
अनि यो चप्पल तपाईँले बजारमा तपाईँले नि सामान्य किन्दा 100-200 रुपियाँ पर्छ, 300 200 150मा त दिँदै दिँदैन यो चप्पल कहीँ।
हजुर, दिँदैन, 350 रुपियाँ भन्छ सर।
अनि
यहाँ चाहिँ अब आलुकै भाउमै हो।
आलु पनि आउँदैन यो चप्पल तपाईँले किन्नुभयो भने। अनि त्यसरी तपाईँहरू यहाँ आएर यी हेर्नु लो कति लाने लो, तपाईँ मार्केटिङ गर्न चाहनुहुन्छ लो लो हेर्नुहोस्, लो लो हेर्नुहोस्, लो तपाईँ मार्केटिङ गर्न चाहनुहुन्छ भने यो चाहिँ यी लो यो सबै यो यी यहाँ छ, यी यो पुरा प्याकेट यो यी लो हेर्नुहोस्, ए अझै
यो चाहिँ हाम्रो फ्लाइट हो, यो हामीसँग किड्सको छ। यो त आलुको प्याजभन्दा कम हो।
तर यो चप्पल किन प्याजभन्दा, यो प्याज तपाईँले किनेको भन्दा कम्ती पैसामा तपाईँ पाउनुहुन्छ। त्यस कारणले यो ठाउँदेखि तपाईँले किन्नु र तपाईँले बेच्नु लानुभयो भने तपाईँ करोडपति बन्नुहुन्छ। दुईजना व्यक्ति करोडपति बनिसकेका छन् भनेपछि तपाईँहरू उहाँलाई सम्पर्क गरेर तपाईँ बिजनेस
हजुर, मलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँले। जो पनि बिजनेस गर्न चाहनुहुन्छ भने होइन, हामी चाहिँ त्यसको लागि 100% नै सहयोग गर्छौँ, गरिरहेका छौँ। अब एक दुई ठाउँ त हामीले स्वयं भाडा पनि हामीले तिर्दिएका छौँ, जग्गा पनि उहाँले त सिर्फ मुनाफा कमाउने हो, कम्पनीको दाम दिनु पर्यो हामीलाई र उहाँ कम्पनीको दाम दिएपछि मुनाफा चाहिँ उहाँले कमाइरहनु भएको छ।
अनि हो नि, अनि जे गुरुङको छोरा हो, पर्फेक्ट एकदम।
हजुर हजुर
ल अलिक पछाडि धेरै यो फ्याक्ट्री हेर्दाखेरि सामान्य लाग्छ तपाईँले, यहाँ माथि हेर्नुहोस् यति सामान्य छ, तर सामान भने यति धेरै खस्छ, धेरै झर्छ, तर यसबाट मान्छे धेरैजना करोडपति बनेको छन्। अब फेरि यहाँ तपाईँले देखाउँछु यहाँनिर कति सामान्य छ, ल हेर्नुहोस् कति सामान्य। लो यसको डेकोरेसन हेर्नुहोस्। ओ लो चप्पल निस्क्यो यहाँ, ए फेरि आयो एकैछिनमा हामी बोल्दा बोल्दा चप्पल फेरि 4 जोड निस्किसक्यो। भनेपछि यहाँदेखि त दिउँसोभरिमा त कति आउँदासम्म चप्पल बिहानदेखि दिउँसोभरि होला होइन, 8 मिनटमा 4 जोड चप्पल निस्किन्छ, 8 मिनटमा,
हजुर, 8 मिनटमा 8 जोडसम्म, 16 मिनटमा 8, 9, 10, 8 जोडसम्म निस्किन्छ।
16 मिनटमा 8, 9, 10 जोड निस्किन्छ होइन। अनि भनेपछि अनि आलुको भाउभन्दा कममा नबेचेर केमा बेच्ने त फेरि होइन?
8, 9 10।
अनि तपाईँ करोडपति नबने कसरी नबने त फेरि? तपाईँ त सस्तोमा बेचेर यहाँ सस्तोमा किन्नुहुन्छ होइन, त्यहाँदेखि बजार जानुहुन्छ तपाईँ बोरा बोकेर हुन्छ, कोही त बोरामा लिएर चाहिँ बजारमा चाहिँ बिजनेसम्यान गर्छ नि, अब त्यस्तो हुन्छ नि त।
हजुर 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 हजुर
ल हेर्नुहोस् यो इजी छ। अब म देखाउँछु बाहिर। अब यहाँनिर उहाँहरूले ठ्याक्कै, अब म बाहिरको डेकोरेसन देखाउँछु। यहाँनिर उहाँहरूले फिक्स गर्नुहुन्छ यो यहाँ बसेर।
हजुर, यो भिसिटिएस बनिन्छ, भिसिटिएस बिलहरू यहाँबाट बनिन्छ, यसबाट भिसिटिएस बिलहरू बनिन्छ।
यहाँ के भनिन्छ सर?
जस्तो हामीले यहाँबाट माल पुऱ्याइ पठाइदिनु पऱ्यो भने अहिले सरकारी नियममा चाहिँ भिसिटिएस बनेन भने चाहिँ हामीलाई उहाँहरूले फाइन लाउनुहुन्छ 50,000, म्याक्सिमम् 50,000, फर्स्ट 15,000, सेकेन्ड 20,000, 25,000, थर्डमा त 50,000 डाइरेक्ट फाइन हो।
ए अनि त तपाईँ आधिकारिक रूपमा चाहिँ यहाँ होइन नेपाल सरकारद्वारा है?
हजुर, यहाँ चाहिँ एकदम आधिकारिक हामीले भ्याटहरू सब तिरेका छौँ।